हेलो साथीहरू, welcome back to my new vlog। तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। ह्याप्पी साउने सङ्क्रान्ति साथीहरू है। आज चाहिँ सङ्क्रान्तिको दिन हो। सबको घर घरमा मासु या त विभिन्न किसिमका फलफुलहरू होइन खाने चलन पहिल्यै पुर्खौँ पुर्खादेखि चलिआएको हो होइन। सो गाइस, इन्जोय गर्नुहोला सबैले, राँगा काटेर या त सुँगुर माछा मासु जे भए पनि खाएर आजको साउने सङ्क्रान्ति 82 सालको एकदमै इन्जोय, एकदम रमाइलोको साथ मनाउनु होला भन्न चाहन्छु सबैजनालाई। किनकि मैले चाहिँ मासु खान हुँदैन साथीहरू, किनकि मैले चाहिँ मासु खानु छोडिसकेको छु। त्यही भएको कारणले पनि म आज सबैजनालाई साउने सङ्क्रान्तिको चाहिँ शुभकामना दिँदै यो छोटो भ्लग लिएर आइसकेको छु। फाइनली अहिले कुरा गर्नुपर्दा म एकदमै सन्चै आरामै छु। मैले चाहिँ घरबाट म अहिले खेतसम्म गएको थिएँ, किनकि घरमा मेरो आज पनि सङ्क्रान्तिको दिन पनि गोरु जोत्नु पर्ने थियो। सो त्यही कारणले मैले गोरुहरू मेरो बुवाले जोत्नुहुन्छ, त्यसैले मैले गोरु चाहिँ खेतमा लगेर जुवा हलो लगाएर बुवालाई जोत्नु लगाएर भन्दा पनि बुवाले आफै जोत्छु भन्नुभयो, अनि त घर जा भन्नुभयो, अनि म घर जाँदैछु साथीहरू होइन। अनि आज के हो त्यो त तपाईँहरूलाई भन्नै पर्दैन। आज स्पेसल डे हो, स्पेसल दिन हो आजको दिन होइन नेपालीहरूको लागि। एकदमै इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला होइन। आगामी दिनहरू पनि त्यस्तै आजको दिन जस्तै रमाइलोसँग बितोस् होइन सबैजनाको। आजको साथीहरू, आजको भ्लग चाहिँ यति नै ल। छोटो दुई चार शब्द राख्नु मन लागेर मैले यो भ्लग बनाएको हो आजको लागि होइन। सो नेक्स्ट भिडियो पनि आउँछ साथीहरू, सबजनाले होइन माया देखाइदिनु होला, साथ सपोर्ट दिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि मेरो युट्युब च्यानलको नाम त जीवन खत्री तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र मेरो भिडियो कन्टिन्यू हेर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि मैले भनिहालेँ होइन तपाईँहरूलाई। ल साथीहरू, आजको लागि यति नै मिनी भ्लग तपाईँहरू सामु छोडेर म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, शुभ दिन, love you all, bye bye।